सुन्दर देश खोज्न पर्दैन। म त सेपक्नमा जाँदा मेरो देश जस्तो सुन्दर त कहीँ रहेनछ जस्तो लागेको छ मलाई। मैले त भेट्न दिने भएरै मलाई प्रब्लम भयो क्या। आउँछ उपसभामुख यो प्रोजेक्टको सिफारिस गरिदिनु पर्यो भन्छन्, कसै उपसभामुख मैले के अरे यहाँ हस्पिटल आएको, यहाँ अब यो पैसा तिर्न नसक्ने भएपछि त आफूलाई त माया लाग्छ, अब सिफारिस गरिदियो होइन। कुनै बेला त मैले ऊ पनि पैसा, दबाईको पैसा पनि तिरेर यो सप्तरीको धेरै जस्तो चाहिँ सप्तरीको प्रब्लम लिएर आउनुहुन्छ क्या, मिटर ब्याजीकाहरू आउनुहुन्छ, कोही बेला पैसै छैन भाडै छैन फर्किने भन्ने। यो नेता भएपछि धेरै कुरा, तर सिस्टम राम्रो भएपछि फेरि तपाईँ दिने आयो, सिस्टम राम्रो भयो भने नेताहरूले त्यो गरिरहनु पर्दैन कि। हस्पिटल
जनताको आवाज, jaijantatv.com।
रिस उठेर दुईजनालाई काट्ने भन्यो, अब उसको ठाउँमा त त्यो त जस्टिस हो नि त उसको लागि त। हामी यसरी चाहिँ विभिन्न कारणवश जेलमा परेका हुन्छन् होइन। अपराधी नै भनेर अपराध नै गर्छु भनेर कसैले पनि आफ्नो रिस्कमा पर्दैन। र मैले चाहिँ त्यसरी चाहिँ अब हामीले समाजलाई सुधार्ने भने शिक्षाबाटै सुधार गर्नु पर्यो। बालबालिकालाई यस्तो गर्दा अपराध हुन्छ। अहिले हाम्रो बच्चाहरूलाई के गर्छ भने बाबुआमाले विभिन्न कारणले अपराध गरेर आए तापनि तिमीहरूले त अपराध गरेको छैनौ र बाबुआ आमाले पनि कुनै रोजीरोटीको लागि गरे होला, परिस्थितिवश उहाँहरू परिवर्तन हुन्छ, यसरी हामी सिकाउँछौँ। तर उसको कथाबाट हामीले उहाँहरूलाई चाहिँ ब्लाइन्ड राख्दैनौँ कि हामीले यो बुवा आमा यसरी परेको भन्ने कुराहरू सुनाउँछौँ। र यहाँ चाहिँ कस्तो छ यो समाज चाहिँ भने जेलमा पर्ने बित्तिकै ऊ अपराधी नै हो। त्यही भएर मैले मेरो बच्चाहरूलाई अहिले यहाँले भन्नुभयो आरोप प्रत्यारोपको कुरा, त्यो आरोप प्रत्यारोपको कुरा पोहोर सुमन ढुङ्गानाले गर्दाखेरि, त्यो भाइले गर्दा मैले ऊ मिडियाको उहाँलाई मेरो बारेमा थाहा छैन होला, उहाँले जस्तो भने त्यस्तो लेख्नुभयो भनेर मैले वास्ता गरिनँ। अब उहाँ म वर्ल्ड फोरममा भाग लिइरहेको छु, संसारकै वर्ल्डकै मान्छेहरू आइरहेछ बार्सिलोनामा, मेरो फेसबुक संसारले हेरिरहेछ, ट्याक ट्याक ट्राफिकहरू भन्दै आइरहेछ, कस्तो भयो होला मलाई भन्नु? एउटा
घर या अफिस मात्र होइन, जहाँ जहाँ तपाईँ त्यहाँ त्यहाँ हामी। सस्तो मात्र होइन, छिट्टो पनि। न डाटाको टेन्सन, न डेली रिचार्जको झन्झट। आइसिएस।
नेपालीलाई कस्तो भयो होला? हुन त अब मैले गरेको भए पनि त एउटा कुरा होइन। जस्तो बच्चा बाल मन्दिरमा उनीहरूले जेलका बच्चाहरूको एक्सपर्ट होइन उहाँहरू त, म त जेलको बच्चाको एक्सपर्ट हो। जेलको बच्चालाई आमा बाउसँग भेटाइदिनुपर्छ भनेर 2005मा इनोभेसन अफ प्रिजन रिफर्ममा अवार्ड पाएको महाबली दाईले चाहिँ वायरलेसमा पाउनुभयो, मैले प्रिजन रिफर्ममा अशोका फेलो भन्ने अवार्ड पाएर संसारले चिनेको हो मलाई। अनि संसारले अरूले पनि ए बच्चा र आमालाई छुट्याउनु हुन्न, जस्तो अहिले पनि कतिवटा देशमा आमा बाउले अपराध गर्ने बित्तिकै बच्चालाई छुट्याएर इन्स्टिट्युसनमा लान्छ सरकारले, भनेपछि त उसले त इतिहास बिर्स्यो नि त। अनि अर्को कुरा के हुन्छ भने उनीहरूले जब बाबुआमा आमा बच्चाबाट छुटेपछि उसले फेरि जिन्दगी सुरुवात गरौँ भन्ने खालको उहाँहरूलाई सोचै हुँदैन। तर बच्चा भेट्यो भने त मेरो बच्चाले पढिरहेछ, मेरो बच्चा मेरो परिवार भोलि भेट्छु भनेर चाहिँ उसलाई एउटा आशा जगाउने किसिमले मैले पुरानो संस्थामा यसरी काम गरेको थिएँ। र मलाई के लाग्यो भने यत्रो वर्ष काम गर्दाखेरि पनि चाइल्ड प्रोटेक्सन ल छैन, कतिवटा यहाँ कानुन एक्ट छैन। तपाईँको अब अहिले एयर पल्युसनले गर्दाखेरि भिजिबिलिटीको कुरा आयो होइन, त्यो एयर पल्युसनको एउटा एक्टसम्म बनाएको छैन। अहिले मैले त्यो ड्राफ्टको अस्ति पनि मैले मिडियाले दिइरहेको थियो, मैले एयर पल्युसनको ड्राफ्ट अहिले हामी 4वटा कन्ट्रीमा गर्ने भनेर हामीले अहिले ड्राफ्ट गरिरहेछौँ। अब त्यो सरकारलाई त्यो अब मान्यज्यूहरूबाट त्यो अगाडि सार्नु परेको छ। कसैमा त्यत्रो फरेस्टमा चाहिँ फायर भइरहेछ, डढेलो लागिरहेछ, हामीले एक्ट बन्यो भने त त्यो त रोकिन्छ नि त। हिजो मात्रै अस्ति म हिँड्दै थिएँ बाटोमा, एउटा यसरी दोकान पसलमा यहीँ हुनुहुन्छ मेरो यता सशस्त्रको हाम्रो सेक्युरिटी सर त्यही हुनुहुन्छ, उहाँ र म बिहान वाकिङ गरेको, अब अँध्यारो अँध्यारो छ, ठ्याक्कै मेरो आँखा सिसाको बोतलमा पऱ्यो। अनि त्यहीँ अब सब्जी उहाँहरूले लगाइरहेछ, सब्जी बेच्नलाई रेडी गर्दै हुनुहुन्छ, त्यहीँ उहाँहरूको सब्जी पसल अगाडि यत्रो बोतलहरू फालिरहेछ। यो टिप्नुहोस् न, यो के गरेको, तपाईँको सब्जी किन्न आउने मान्छेलाई पनि त खुट्टामा काट्छ नि त, चप्पल लगाएर आएको छ भनेर। मलाई फुर्सद छैन यहाँ मिलाउँदैछ, तपाईँलाई फुर्सद छैन यहाँ मान्छेलाई काट्यो भने के गर्नुहुन्छ? तपाईँकै श्रीमती अहिले यहाँबाट हिँड्दा झुक्किएर तपाईँले लड्नुभयो भने काट्यो भने त्यति सेन्स हामीलाई छैन। धेरै ठुलो ठुलो कुरा हामी नगरौँ, हामीमा के कमन सेन्स छैन। आफ्नै दोकान अगाडि कसैले राति फुटायो होला कसैले त्यो बियरको बोतल, तर उहाँले पहिला त्यो चाहिँ रिक्सवाला कुरा चाहिँ निकाल्नु पऱ्यो नि त, जुनबाट रिक्स हुन्छ। हामी त्यस्तो छैनौँ। अघि नै भनिसक्नुभयो निरौला सरले। अब हामी अब हुनु त अब म आफै सरकारमा छु होइन, तर म व्यवस्थापिकामा कानुन बनाउने ठाउँमा छु, म त कार्यपालिका त होइन। मैले अस्ति नै त्यो के अरे रुकुम र जाजरकोटमा के अरे अर्थक्वेक जाने बित्तिकै म लुगा बोकेर दौडेको थिएँ कि, तर जानु नहुँदो रहेछ उपसभामुखले, प्रोटोकलले मिल्दैन रहेछ, आफू त गएर बाँड्न थालिहालेँ, फेरि यता अनाउन्स भइरहेको छ त एकद्वार प्रणाली भन्छ, अघि नै गल्ती गरिसकेँ। अब त्यो त अब इमोसनली गल्ती गरेँ मैले, म फर्किहालेँ हतार हतार। मैले सहयोग पनि मागिनँ, एउटा गाडी रिजर्भ गरेर मेरो पिएसओ त्यहीँ हुनुहुन्छ, उहाँलाई लिएर हामी बसमै जान लागेको थियौँ, होइन बसमा त जानुहुन्न भनेर भन्यो। अनि त्यहाँबाट एउटा ट्याक्सी रिजर्भ गरेर हामी फर्केर आयौँ, अनि प्लेनमा चढेर आयौँ हामी, कुनै उनै नगरेर। पछाडि चाहिँ खोजी गर्दै थियो अरे। अनि अब त्यस्तो म अब हिजो अस्ति पनि अब त्यत्रो उ गर्दाखेरि म अब अलिअलि राफ्टिङ पनि गर्ने, म माउन्टेन बाइकर पनि हो, स्विमिङ पनि आउँछ, म नि अब म यति साधारण मान्छे म आफू पनि कुद्थेँ होला पौडिन होइन, त्यस्तो यस्तो दर्द एउटा दर्दहरू बोकेर म बसिराखेँ। र म यहाँलाई के भन्न चाहन्छु भने मैले अस्ति अनि गोकुल बास्कोटा मान्यज्यूलाई ठ्याक्कै भेटेँ कि मैले हाम्रो प्रवक्ताको अगाडि, होइन तपाईँको त अखडा रहेछ नि, होइन म यहाँ राजनीति सिक्न आएको भने कि अब त अब राजनीति जाने होइन, ब्युरोक्रेट पनि होइन होइन, अब यहाँ त त्यसो प्रवक्तासँग के भइरहेछ सिक्न आएको भनेपछि अनि मैले कुरा कुरामा यस्तो होइन मान्यज्यू यो के हो, हाम्रो त्यत्रो फुलहरू खसाउँछन् अनि हामी युएनमा कसरी चाहिँ हामी लड्छौँ, नेपाली हाम्रा आर्मीहरू कसरी लड्छ भनेर यहाँ चाहिँ हेलिकप्टरबाट त्यो डोरी लाएर प्यारासुट लाएर झारेको देखाउँछौँ, त्यहाँ त प्यारासुट लाएर टपक्कै टिपेर ल्याउनु निकाल्नु पर्थ्यो त्यो टिनको बच्चाहरूलाई, हो कि होइन भन्नु न, त्यो कति ठुलो कुरा हाम्रो यो सहरभित्र। मैले त्यो भनेपछि उहाँले चाहिँ के भन्नुभयो भने होइन, अनि मैले के भने हाम्रो केही भाइहरूले राफ्टिङ गर्ने भाइहरूले चाहिँ बच्चाहरू रेस्क्यु गरेको तपाईँहरूलाई मसँग भिडियो पनि छ, म पठाइदिउँला। उहाँले अर्को ठाउँमा चाहिँ रेस्क्यु गर्नुभएको रहेछ, त्यो लगेर के राफ्टिङ त्यो बोट लगेर निकाल्नु भएको छ, वृद्धहरूलाई पनि निकाल्नु भएको छ। अनि मैले त्यो कुरा गरेँ, यस्तो थुप्रै प्राइभेट सेक्टर छ जो चाहिँ राफ्टिङ गर्छन् विदेशीहरूलाई, त्योहरूलाई चाहिँ तपाईँहरूले आह्वान गर्नु पर्थ्यो भनेको रोस्टरभित्र लाउन मिल्छ अरे, गृह मन्त्रालयभित्र एउटा रोस्टर छ, अब त्यो त थाहा छैन जनतालाई। त्यो कुरा पनि यदि सरकारले गर्न सकेन भने हामी प्राइभेट सेक्टरमा धेरै इन्स्ट्रुमेन्ट छ किन। अनि मैले हाम्रो डिआइजी ठाडालाई पनि कल गरेँ, शम्भु सुवेदीलाई पनि गरेँ, मेरो शम्भु सुवेदी चाहिँ मेरो क्लासमेट हो, उसलाई पनि गरेँ, उसको फोन उठेन। अनि तपाईँहरूको के हो सशस्त्रले त अब सशस्त्रले जिम्मा लिएको छ अरे नि, तपाईँहरूले के हेर्नुभयो भनेर भने मैले यसरी नै। त्यसरी भनेपछि उहाँले के भन्नु भने हाम्रो त यहीँको भवनै बगाइसक्यो सशस्त्रको, यो 3 नम्बर क्षेत्रमै पर्छ भन्नुभयो उहाँले। तर सशस्त्रमा तपाईँको त्यो इनफ इन्स्ट्रुमेन्ट छैन अरे। अब यो कुराहरू हुन त म आफै सरकारमा छु, फेरि पनि भन्छु मैले भन्ने कुरा एउटा छ, तर यहाँहरूले पनि अब आउने भरिपरि आउने कुराहरूमा चाहिँ प्रत्येक टोलहरूले गाविसका वडासँग मिलेर वार्तालाप गर्नु पऱ्यो, डिस्कस गर्नु पऱ्यो, यो सबैको हाम्रो जिम्मेवारी हो भन्छु म चाहिँ। सम्पूर्ण जनता नै सरकार हो भनेरतिर आएँ मैले। फेरि मैले त पन्छ्याउन आँटेँ होइन, यहाँलाई दोष गर्न आँटेको होइन। तपाईँहरू यति बुद्धिजीवी हुनुहुन्छ, हामी एक आफ्नो आफ्नो ठाउँमा हामीले आफ्नो गाउँलाई कोअर्डिनेट गऱ्यो भने पनि आफ्नो सहर, आफ्नो यो काठमाडौँ सहरको पनि आफ्नो आफ्नो टोलवासीलाई मात्रै कोअर्डिनेट गऱ्यो भने पनि हामीले यो देशलाई सुन्दर बनाउँछौँ। अर्को देश सुन्दर देश खोज्न पर्दैन। म त सेपोक्नुमा जाँदा मेरो देश जस्तो सुन्दर त कहीँ रहेनछ जस्तो लागेको छ मलाई। म 2012मा सेफोक्सुरो ट्रेकिङ गएको थिएँ, ट्रेकिङ होइन जेलको बच्चालाई पनि काम गर्दा त्यहाँको धेरै बच्चाहरू हेरेको छु। पछि पनि म गएँ, उपसभामुख भएपछि पनि म क्लाइमेट चेन्जको कुराहरूमा गएको थिएँ, त्यहाँबाट धेरै आउनुभयो, मैले प्रोजेक्टहरू पनि लगाइदिएँ त्यहाँनिर। अनि के हो उपसभामुखको क्षेत्र कहाँ हो, जताततैबाट उहाँको सिफारिस आउँछ भनेर भन्नुहुन्छ क्या। म त अब सबैको देशभरिको उपसभामुख भएपछि सबै देशभरि जहाँ जहाँ प्रब्लम छ त्यो देशको प्रोजेक्ट लगाइदिने हो। अनि अघि के भन्दैन मैले भेट्न पाउँछु भन्नुभयो एकजना साथीले, अनि कहाँ भेट्दै भेट्न नदिने भएर त यहाँ मलाई प्रब्लम भयो। ए हजुरले, हजुरले हजुर, मैले त भेट्न दिने भएरै मलाई प्रब्लम भयो क्या। आउँछ उपसभामुख यो प्रोजेक्टको सिफारिस गरिदिनु पऱ्यो भन्छन्, कसै उपसभामुख मैले के अरे यहाँ हस्पिटल आएको, यहाँ अब यो पैसा तिर्न नसक्ने भएपछि त आफूलाई त माया लाग्छ, अब सिफारिस गरिदियो होइन। कुनै बेला त मैले ऊ पनि पैसा दबाईको पैसा पनि तिरेर यो सप्तरीको धेरै जस्तो चाहिँ सप्तरीको प्रब्लम लिएर आउनुहुन्छ क्या, मिटर ब्याजीकाहरू आउनुहुन्छ, कोही बेला पैसै छैन भाडै छैन फर्किने भन्ने। यो नेता भएपछि धेरै कुरा, तर सिस्टम राम्रो भएपछि फेरि तपाईँतिर आएँ, सिस्टम राम्रो भयो भने नेताहरूले त्यो गरिरहनु पर्दैन कि, हस्पिटल कुद्नु पर्दैन, हो कि होइन? यो नेताहरूको काम होइन, नेताहरूले नियम बनाउने हो, लागू गर्ने हो, हो कि होइन? मलाई चाहिँ त्यो लाग्छ। अनि त्यही भएर यहाँहरूले जुन आज फेरि पनि म यहाँ मन्त्रीजीलाई सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। जति पनि बस्नु भएको छ धैर्य लिएर, हाम्रो खलनायकजी त्यहाँ हुनुहुन्छ, तपाईँ त हिरोसँग लड्ने, अब लड्न पऱ्यो हामी सबै। अब यहाँले सामाजिक रूपान्तरको कुरा गर्नुभयो, म चाहिँ के भन्छु भने हामीले राजनीतिक रूपान्तर पनि खोज्नु पर्यो सुन्दर तरिकाले। हामीले अहिले लडेर होइन, क्रान्ति हामीले विचारको क्रान्ति गर्नु पर्यो भन्दै म